उम्मेद्वारहरूले निर्वाचन आयोगले निर्धारण गरेको खर्चको सीमाभित्रै रहेर विवरण पेश गरेको जिल्ला निर्वाचन कार्यालय ओखलढुंगाले जनाएको छ। ओखलढुंगाले निर्धारण गरे अनुसार प्रतिनिधि सभाका उम्मेद्वारलाई अधिकतम 25 लाख र प्रदेशसभाका उम्मेद्वारलाई अधिकतम 15 लाख खर्च गर्न पाउने सीमा तोकेको थियो। निर्वाचन कार्यालयमा पेश गरेको खर्च विवरण अनुसार वाम गठबन्धनबाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार बनेका नेकपा एमालेका यज्ञराज सुनुवारले 24,50,000 खर्च गरेको पाइएको छ। वाम गठबन्धनबाटै प्रदेशसभा कमा उम्मेद्वार बनेका नेकपा एमालेका अम्बेरबाबु गुरुङले 14,50,000 खर्च भएको विवरण पेश गर्नुभएको छ।
प्रदेश र प्रतिनिधि सभाका गरी जम्मा 22 जना उम्मेदवारहरू हुनुहुन्थ्यो र ती 22 जना उम्मेदवारहरूमध्येमा यति बेलासम्म 10 जना उम्मेदवारहरूले चाहिँ निर्वाचन खर्च निर्वाचन आयोगले तोकेको मापदण्डभित्रै रहेर चाहिँ बुझाइसक्नु भएको छ र बाँकी रहेका उम्मेदवारहरूले पनि यही समय अवधिभित्र नै बुझाउनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ र अनुरोध पनि गरिरहेका छौँ।
यस्तै प्रदेशसभा खबाट उम्मेद्वार बनेका नेकपा माओवादी केन्द्रका मोहन कुमार खड्का हेमशेखरले 14 लाख खर्च विवरण पेश गरेको जिल्ला निर्वाचन कार्यालय ओखलढुंगाले जनाएको छ। यस्तै प्रतिनिधि सभाका नेपाली कंग्रेसका उम्मेद्वार रामहरि खतिवड़ाले 17,30,000, प्रदेशसभा क्षेत्र नम्बर 1 को क का उम्मेद्वार मित्रसेन दाहालले 9,48,000 र प्रदेशसभा क्षेत्र नम्बर ख का उम्मेद्वार प्रदीप सुनुवारले 9,48,000 रूपैयाँको खर्च विवरण पेश गर्नुभएको छ। अन्य राजनीतिक दलका उम्मेद्वारहरूले पनि खर्च विवरण बुझाएका छन्। ओखलढुंगामा प्रदेशसभा तथा प्रतिनिधि सभाको निर्वाचनमा उम्मेद्वार बनेका एक स्वतन्त्र सहित 12 उम्मेद्वारले निर्वाचन खर्च बुझाउन अझै बाँकी रहेको छ।